पनि हाम्रो साथ नछोड्नु होला है। ल सर म्यामहरू धन्यवाद। अब हामी रेपिड टेस्टमा लागिहाल्छौँ। हेरौँ आजको पहिलो प्रश्न है त सर म्यामहरू। ल, कक्षा 1 देखि 8 सम्मको आधारभूत शिक्षाको पाठ्यक्रमको संरचना पत्ता लगाउनुहोस्। हेर्नुहोस् त, यो प्रश्न अलि अनौठो अनौठो खालको छ कि छैन? तर हामीले यो विषयमा चर्चा गऱ्यौँ भने ए हो त भन्ने हुन्छ। कति सजिलो कुरा छ। कक्षा 1 देखि 3 हो कि कक्षा 4 देखि 5 र कक्षा 6 8 ग्रुपमा हुन्छ है, कि 1 3 4 5 6 8 हुनु पर्यो, कि 1 2 3 4 5 8 हुनु पर्यो, कि 1 4 5 6 7 8 हुनु पर्यो, कि 1 3 4 6 7 8 हुनु पर्यो सर म्यामहरू। यो कुरा हो हैन, तीनवटै सेट हुने हो नि त। आधारभूत शिक्षा कक्षा 8 सम्म हो, अनि पाठ्यक्रमको नेचर, पाठ्यक्रमको स्ट्रक्चर चाहिँ मिल्दोजुल्दो के केमा छ त? 1 देखि 3 कक्षासम्म एक किसिमको छ, त्यस्तै 4 कक्षा र 5 कक्षा एक किसिमको छ, र 6 कक्षा र 6 7 8 एक किसिमको छ। सायद सिस्टमले काम दियो भने यहाँहरूले धेरैजनाले उत्तर दिनुभएको छ, ए ए नै लेख्नु भएको छ। धन्यवाद छ यहाँहरूलाई, यो ख्याल गर्नु होला होइन त। 1 3 4 5 र 6 8 है त। यो तहको हिसाबले पनि, विद्यालय शिक्षाको तहको हिसाबले चाहिँ पनि आधारभूत तहसम्म, आधारभूत लेभलसम्मका तीनवटा तह हुन्छन्। पहिलो तह 1 3, दोस्रो तह 4 5, तेस्रो 6 8 नै हो होइन, चौथो 9 10 हो, पाँचौँ 11 12 हो। त्यो पनि स्वाभाविक छ। त्यही अनुसारको होइन, 9 र 10 को एक खालको पाठ्यक्रम, 11 12 को एक खालको पाठ्यक्रम, 1 देखि 3 को एक खालको पाठ्यक्रम, एक खालको संरचना, एक खालको स्ट्रक्चर, त्यस्तै कक्षा 4 देखि 5 को एक खालको संरचना, 6 देखि 8 को एक खालको संरचना हो। है, यसमा झुक्किनु भएन। सायद यो भनिएको थिएन कि लुकेको विषय हो कि जस्तो पनि लाग्छ, सामान्य तर त्यति चासो नदिने विषय हो कि जस्तो लाग्छ मलाई। मैले हरियो लगाएँ, हाइलाइट गरेँ, सर म्यामहरूले पनि ए नै हो भनेर मिलाउनु भएको छँदैछ। यसलाई अलिकति यता राखौँ र ल कतिजना सर म्यामहरूले सही उत्तर दिनुभयो त हेरौँ है त। धेरै धेरै धन्यवाद छ, अभिवादन छ यहाँहरूलाई। 40 जनाको सही उत्तर आएको छ। Krishnachandra Thakuri, SK Sitalpuri Yadav sir, KB Basnet sir, त्यसै गरी गणेश केसी सर, त्यसै गरी गणेशा केसी भन्नुभएको छ। ल म्याडम हुनुहुँदो रहेछ। कहिलेकाहीँ नामहरू तलमाथि हुन सक्छन्, यहाँहरूले क्षमा दिनुहोला। बबिता कुमारी महतो म्याडम, त्यसै गरी सरिता रुचाल म्याडम, त्यसै गरी पूर्ण स्याङवा के अरे सर, त्यसै गरी Sita Rokaya madam, Ambika Kafle madam, Anjali Singh madam, त्यसै गरी काव्यांश शाह सर, चन्दा श्रेष्ठ म्याडम, त्यसै गरी Sabina Thapa madam, Vinod Jang Kadayat sir, Umesh Shah sir, Gyanu Gaha sir, Manju Subedi madam, त्यसै गरी ज्ञानु यादव सर, त्यसै गरी वेदना थापा म्याडम, त्यसै गरी Ranjana Raut madam, Babita Mahato madam, Susmita Chhetri madam, Gaurav Rimal sir, Tejram Luhar sir, Anju Pun Magar sir madam, Anju Pun madam, क्षमा गर्नुहोला, अन्जु पुन मगर म्याडम, त्यसै गरी सुजन विष्ट सर, सुकुमाया थापा म्याडम, त्यसै गरी सविता बिडारी आचार्य, त्यसै गरी चन्द्रेश्वरी लेख्नु भएको छ, चन्द्रेश्वरी हुनुपर्ने हो नाम, चन्द्रेश्वरी केसी म्याडम, त्यसै गरी Sangita Dhakal madam, PS Gupta madam, त्यसै गरी बोहरा विष्ट हिरा भन्नुभएको छ म्याडम, त्यसै गरी अनिता बताला म्याडम, त्यसै गरी कविता कुमारी म्याडम, ललिता आचार्य म्याडम, भीम खत्री सर, त्यसै गरी यशोदा बस्नेत म्याडम, त्यसै गरी प्रतिष्ठा विष्ट, ल यतातिर लगाउँछु यो मेरो नाम चाहिँ, ल यो माथि राखौँ जस्तो लाग्छ। ल त्यसै गरी प्रतीक्षा भट्टराई, प्रतिष्ठा विष्ट, त्यसै गरी प्रकाश सेवा। मैले चाहिँ सुरुको प्रश्न भएको हुनाले एक नम्बरमै 40 जना सर मेमहरू जोडिनु भएको, प्रश्नोत्तरमा सहभागी हुनुभएको हुनाले सबैको नाम पढेर सुनाएँ। अनि बिचबिचमा टप 5 टप 10 को म सुनाउँदै जाउँला, सर म्यामहरू सहज रूपमा लिनुहोला यसलाई। अन्तिममा टप 10 को त नाम आइ नै हाल्छ। ल सर म्यामहरू धन्यवाद छ है त। ल आभार प्रकट गर्दछु। यस विषयलाई यहाँहरूले ख्याल गर्नुहोला, साह्रै सामान्य विषय हो, यसलाई रट्नुपर्ने कुरा पनि छैन हैन, याद भइहाल्छ यतिमा यति चर्चा गरेपछि। ल प्रश्न नम्बर 2 कस्तो छ त हेरौँ है त। ल अलिकति गहन नागरिक सिप भन्नाले के बुझिन्छ त? कहिलेकाहीँ एब्स्ट्र्याक्ट हुन्छ क्या, यस्तो कुरो अमूर्त जस्तो कुरा चाहिँ के हो के हो भन्ने लाग्न सक्छ, त्यो पनि बुझिहालौँ। सहनशीलता, विविधताको सम्मान र अन्तर सांस्कृतिक बुझाइ, लोकतान्त्रिक सहभागिता, समताको मूल्यबोध र वातावरणप्रतिको सजगता, राष्ट्रप्रति अपनत्व, एक असल नागरिकका रूपमा वैयक्तिक जिम्मेवारी बोध। हेर्नुहोस् त, असल नागरिक हुन कस्तो हुनुपर्छ भन्ने कुरा नि नागरिक सिप भनिएको छ, हो कि होइन? त्यस कारणले नागरिक सिप विद्यार्थीमा हुनु पर्यो भन्ने विषयमा हामी सचेत हुनु पर्यो, होइन? नागरिक सिपको विकास गर्नु पनि पाठ्यक्रमको उद्देश्य हुन्छ, होइन त? त्यस कारणले माथिका सबै भन्नुभएको छ, सर म्यामहरूले डीमै जोड दिनुभएको छ। हेरौँ, 40 जना सर म्यामहरूले सही उत्तर दिनुभएको छ। कृष्णचन्द्र ठकुरी, एसके शीतलपुरी यादव, कृष्णचन्द्र म्याडम, त्यसै गरी एसके यादव शीतलपुरी सर, यशोदा बस्नेत म्याडम, रञ्जना राउत म्याडम, त्यसै गरी रचना लामिछाने म्याडम, त्यसै गरी ज्ञानु गा सर, सरिता रुचाल म्याडम, त्यसै गरी बबिता कुमारी महतो म्याडम, केबी बस्नेत सर र काव्यांश शाह सर। ल ल सर म्यामहरू धन्यवाद छ। अरू सर म्यामहरूको मैले नाम यसरी देखाएँ, होइन? जरुरी छैन टप 10मा आउने बित्तिकै यहाँहरू धेरै जान्ने हुने भन्ने कुरा पनि होइन। बिस्तारै उत्तर दिने म्यामहरू सरहरूले टप 10मा आफ्नो नाम दर्जा गर्न सक्नुहुन्छ। तैपनि टप 10मा जसले नाम ल्याउनुहुन्छ उहाँहरू त बधाईका पात्र हुँदै हुनुहुन्छ। ल, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। 44 जनालाई नै धेरै धेरै धन्यवाद छ है त। त्यसै गरी सर म्यामहरू हेरौँ, तेस्रो प्रश्न के छ त? सूचना प्रविधि तथा बहुसाक्षरता सिप भन्नाले कुन सिप हो भनिएको छ है। ल, यो पनि कहिलेकाहीँ के हो के हो यो के भनेको हो भन्ने हुनसक्छ। यसरी मैले अप्सनको रूपमा यहाँहरूको अगाडि राखिसकेपछि कन्सेप्ट क्लियर हुन्छ, होइन? रट्ने सम्भावना त कमै हुन्छ, रटिँदैन, तर विषय त यो हो नि त, विषय बोध त यसरी गर्नुपर्छ नि त भन्ने चाहिँ थाहा हुन्छ। त्यस कारणले सूचना प्रविधि तथा बहुसाक्षरता सिप भनेको कुन सिप हो? प्राविधिक साक्षरता र आधारभूत साक्षरता, दृश्य साक्षरता र सूचना साक्षरता, बहुसांस्कृतिक साक्षरता, होइन? अब त्यसै गरी धेरै सर म्यामहरूले डी हो भनेर मिलाइसक्नु भएको छ। मैले बुझाउन खोजेको होइन, च्याउलाई चिनाउन खोजेको कुरा नै त्यही थियो। ल, 41 जनाले मिलाउनु भएको छ लगातार, 40 44 41। प्रेम प्रकाश मल्ल, बबिता कुमारी महतो, कृष्णचन्द्र ठकुरी, रञ्जना राउत, काव्यांश शाह, क्षेत्री हसी हैसरा, त्यसै गरी पुर्सु साङ्ग्रुटा, होइन, साङ्ग्रुला, सङ्ग्रौला होला, होइन? सङ्ग्रौलाको स्पेलिङ SANGRAU सङ्ग्रौ हुनुपर्ने है, सङ्ग्रुला लेख्नु भएको छ, ठिक छ, सङ्ग्रुला नै होला। केबी बस्नेत, त्यसै गरी बिनिसा मगर अनि ममता तामाङ म्याम अनि सरहरूलाई बधाई छ। मैले यसै गरी टप 10को नाम भने सर म्यामहरू। ल, यहाँहरूले अरू आफ्नो नाम चाहिँ यसरी तल हेर्न सक्नुहुनेछ। 3मा 3 मिलाउने नै धेरैजना हुनुहुन्छ, धन्यवाद छ है त। ल, यसरी मैले यहाँहरूलाई मूल रूपमा चाहिँ सूचना प्रविधि तथा बहुसाक्षरता सिप भनेको कुन सिप हो भनेर एक वचन राखेँ, तर बहुवचन हो। कुन कुन सिप हुन् त भने प्राविधिक साक्षरता र आधारभूत साक्षरता, होइन त? प्राविधिक रूपमा पनि मोबाइल चलाउन, अलिअलि कम्प्युटर चलाउन, यी प्राविधिक विषयहरूमा अलिअलि ज्ञान हुनु पर्यो। आधारभूत रूपमा चाहिँ नि लेख्न पढ्न जान्ने हुनु पर्यो। आधारभूत साक्षरतामा अलिअलि अङ्ग्रेजी जान्नु पर्यो, अलिअलि नेपाली जान्नु पर्यो, त्यो कुरा हो। त्यस्तै दृश्य साक्षरता, हेरेर बुझ्ने कुरा, होइन, कुनै कार्टुन हेरेर बुझ्ने, अनुमान लगाउने विषय। त्यस्तै सूचना साक्षरता, सूचना पढेर बुझ्ने कुरा, होइन। बहुसांस्कृतिक साक्षरता भनेको के त भन्दा विभिन्न खालका संस्कृतिहरू छन् हाम्रो नेपालमा। फलानाको नेवारहरूको संस्कृति त्यो, ब्राह्मणहरूको संस्कृति त्यो, गुरुङहरूको त्यो, राई लिम्बूहरूको त्यो, यस्तो खालको, होइन, भिन्न भिन्न संस्कृति छन् है, सबैले सबैको सम्मान गर्नुपर्छ है भन्ने खालको विविध संस्कृति छन् भन्ने जुन चेतना हो, त्यो चेतनाको विकास हुनु नै के हो त? बहुसांस्कृतिक साक्षरता हो, होइन। यो यहाँहरूले मिलाउनु भएको छ, धन्यवाद छ यहाँहरूलाई। अलिकति व्याख्या गर्ने कोसिस गरेँ। 74 जना सर म्यामहरूले मिलाउनु भएको छ। यहाँहरू सबैलाई स्वागत पनि छ, धन्यवाद पनि छ, बधाई पनि छ। प्रेम प्रकाश मल्ल, बबिता कुमारी महतो, कृष्णचन्द्र ठकुरी, रञ्जना राउत, काव्यांश शाह अनि हैसरा छेत्री, त्यसै गरी पुर्सु सङ्ग्रुला, त्यसै गरी केबी बस्नेत, बिनिसा मगर, ममता तामाङ। ल, मैले टप 10को नाम भने है त सर म्यामहरू। 74 जनालाई नै म अभिवादन गर्दछु, होइन।
चिसो मौसममा तातो अभिवादन भन्दा अझ राम्रो होला कि है। ल धन्यवाद छ पम्पाज एजुकेसन हैन, यहाँहरूप्रति विनीत छ। ल ल धन्यवाद छ। यहाँहरूले आफ्नो नाम यसरी हेर्न सक्नुहुनेछ। अझै पनि सेयर गर्नुहोला, सकेसम्म धेरैभन्दा धेरैले लाभ उठाउनु म अनुरोध गर्दछु। ल हैन, यति नै हो हैन। जसलाई आइडिया थिएन उहाँहरूले चाहिँ ए सूचना प्रविधि तथा बहुसाक्षरता सिप भनेको के रहेछ त, यो पो रहेछ त भन्ने कुरा त हुने भयो नि त हैन, कन्सेप्ट त क्लियर भयो नि भन्ने कुरा हो। ल सर म्यामहरू, 4 नम्बर प्रश्न कस्तो छ त? देहाएका मध्ये सोचाइ सिपहरू कुन कुन हुन्? ल हेर्नुहोस्, सोचाइ सिप भनेको के रहेछ भन्ने, प्रयोग गर्ने सिप र सिकाइ सिप, रचनात्मक र समालोचनात्मक सिप, निर्णय समस्या है, निर्णय गर्ने, समस्या समाधान गर्ने सिप, निर्णय गर्ने र भन्नुपर्नेमा, अनि माथिका सबै। हेर्नुहोस् त, सोचाइ सिप भन्ने कुरा के हो भन्ने, अब तिनैवटा हो कि कुनै एउटा ए हो कि बी हो कि सी हो कि फरक फरक हो कि अथवा ए बी र सी सबै हो? ल सर म्यामहरू भन्नु होला है त। ल यो पनि मैले त्यस्तो खालको सामान्य तर एउटा कन्सेप्ट अवधारणात्मक रूपमा चाहिँ हामीले बुझौँ, सोचाइ सिप भन्ने पनि हुँदो रहेछ, हुन्छ भन्ने थाहा पाऊँ। यी तिनैवटा ए पनि हो, बी पनि हो, सी पनि हो, त्यस कारणले डी हो हैन। कतिजना सर म्यामहरूले मिलाउनु भएको छ हेरौँ नाम। 58 जनाले कृष्णचन्द्र ठकुरी, काव्यांश शाह दोहोरिरहनु भएको छ यहाँहरू, धन्यवाद छ। चारवटा प्रश्नमा चारैवटा मिलाउनु भएको छ। कृष्णचन्द्र ठकुरी म्याडम, काव्यांश शाह सर, बबिता कुमारी महतो म्यामले पनि चारैवटा मिलाउनु भएको छ। विनिशा मगर, त्यसै गरी नरमाया देवान अनि रञ्जना राउत म्यामले पनि चारैवटा मिलाउनु भएको छ। रचना लामिछाने म्याडम, त्यसै गरी अनिल जङ बस्नेत सर, केबी बस्नेत सरले पनि चारमा चारैवटा मिलाउनु भएको छ। त्यसै गरी तुलसी साउद म्याम हुनुहुन्छ टप 10मा है त। ल अरू सर म्यामहरूले आफ्नो नाम हेर्नुहोला, यहाँ तल आफै हेर्नुहोला। 4मा 4 मिलाउनेमा अञ्जली सिंह म्याडम हुनुहुन्छ, ममता तामाङ म्याडम हुनुहुन्छ, चन्दा श्रेष्ठ म्याम हुनुहुन्छ, प्रतिष्ठा विष्ट म्याम हुनुहुन्छ, अम्बिका काफ्ले म्याम हुनुहुन्छ, सरिता रुचाल म्याडम, त्यसै गरी सुकुमाया थापा म्याडम है, कविता कुमारी म्याडम, त्यसै गरी सबिना थापा म्याडम, पूर्ण स्याङ्वा म्याडम हैन, त्यसै गरी मुना पन्थी म्याडम, त्यसै गरी सीता रोकाय म्याडम, त्यसै गरी सुसीमा भन्नु सुसीमा छेत्री म्याडम, त्यसै गरी विनोद जङ कडायत सर, ल त्यस्तै खेलानन्द यादव सर, मन्जु सुवेदी म्याडम, त्यसै गरी वेदना थापा म्याडम, ल त्यसै गरी बबिता महतो म्याडम, त्यसै गरी अरू पनि 4 नम्बर ल्याउने तेजराम लोहार सर, ज्ञानु यादव सर, प्रतीक्षा भट्टराई म्याडम, त्यसै गरी अन्जु पुन मगर म्याडम, त्यसै गरी 4मा 4 अङ्क ल्याउने सर म्यामहरूको म नाम हेर्दै थिएँ। ल धन्यवाद छ। जसले 4मा 4 अङ्क ल्याउनु भएको छैन उहाँहरूले पनि टप 10मा आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। भर्खर सुरु भएको छ, अरू 16वटा प्रश्नहरू आजैको लागि छँदैछन् है त। ल धन्यवाद छ सर म्यामहरू है। प्रयोग गर्ने सिप हैन, सोचाइ सिप भनेको चाहिँ कुनै कुरा सिकिसकेपछि त्यसलाई प्रयोग गर्ने सिप हैन, सिक्ने तरिका पनि सिकाइ सिप हो हैन, सिक्ने चाहना तरिका हुनु पर्यो। अनि रचना गर्ने समालोचनात्मक सिप भनेको के त, कुनै कुरा हेरेर देखेर बुझेर सुनेर यो यस्तो हो भन्ने सिपलाई के भनिन्छ त, सोचाइ सिप नै भनिन्छ। निर्णय गर्ने, समस्या समाधान गर्ने हैन, यो खालको सिप। ल डी नै हो। र अब हामी अगाडि बढिहालौँ होइन त। यो निर्णय गर्ने सिप पनि के हो त, सोचाइ सिप हो। समस्या समाधान गर्ने सिप पनि के हो त, सोचाइ सिप नै हो। यसलाई अलिकति दोहोऱ्याउनु खोजेको, यहाँहरू अवधारणात्मक रूपमा स्पष्ट हुनुहोस् भन्ने नै हो मेरो। अब ल ठिक छ, धन्यवाद छ। अघि हामीले 75 जना मध्येमा यहाँहरूको नाम मैले पढेर सुनाइहालेको छु। अर्को प्रश्नतर्फ लागौँ है त सर म्यामहरू। 5, प्रश्न नम्बर 5, तलका मध्ये अन्तर्वैयक्तिक सिप कुन होला? हेर्नुहोस्, इन्टरपर्सनल भनिन्छ नि, सञ्चार, सहकार्य, सहयोग तथा सहानुभूति, सक्रियतापूर्वक सुन्न सक्ने धीरता र सबैप्रति आदरभाव, सांस्कृतिक उदारता र नैतिकता, माथिका सबै। ल कुनै एउटामा एबिसिडीलाई तोकेर म त्यत्तिकै निष्क्रिय भएर नबस्नु होला, यी बुँदाहरू हेर्नु होला है। बुँदाहरू हेर्नुभयो, यो यस्तो यस्तो हो भन्नुभयो भने अनि यो कन्सेप्ट क्लियर भइरहन्छ सधैँ। ल, अन्तर्वैयक्तिक सिप भनेको सञ्चार हैन, अरूलाई हैन कुरा गरेर सुनाउन सक्ने, अरूको कुरा आफूले सुन्न सक्ने, बुझ्न सक्ने, सहकार्य गर्न सक्ने, अरूलाई सहयोग गर्न सक्ने, सहानुभूति, समवेदना आदि प्रकट गर्न सक्ने, सक्रिय भएर सुन्न सक्ने, धैर्यभाव, त्यसै गरी सबैलाई आदर गर्ने सोच हुनु पर्यो, हैन, त्यो सबैलाई आदर गर्ने सिप। अनि त्यसै गरी सांस्कृतिक उदारता, विभिन्न संस्कृतिहरू हुन्छन् मानिसका, हामी नेपालीहरूका, त्यसलाई आदर सम्मान गर्नुपर्छ भन्ने सोच, उदारता हैन, नैतिकता, नीतिवान नैतिकवान हुनुपर्छ, नीति नियममा चल्नुपर्छ, असल हुनुपर्छ, अभद्र हुनु हुँदैन भन्ने खालको जुन व्यवहार हो त्यो के हो त? अन्तर्वैयक्तिक सिप हो। हामीमा अहिलेको जमानाका मान्छेमा अन्तर्वैयक्तिक सिप भएन, अर्थात् बोल्नेको पिठो बिक्छ हैन, नबोल्नेको चामल पनि बिक्दैन भन्ने जुन भनाइ छ नि, त्यो विषय चाहिँ कति सजिलो सरल विषय हो हैन भनाइ, त्यो अन्तर्वैयक्तिक सिपसित सम्बन्धित विषय हो है सर म्यामहरू। यहाँहरू धेरैलाई थाहा छँदैछ, तैपनि यसलाई मैले जोड्न खोजेँ। अन्तर्वैयक्तिक सिप भनेकै के हो त भन्दा अरूसित घुलमिल गर्ने हैन, आफूलाई चिन्ने अरूको बिचमा र अरूलाई आफूले चिन्ने, यो विषय के हो त? अन्तर्वैयक्तिक सिप हो है त। ल, यहाँहरूलाई थाहा छँदै थियो होला, तैपनि मैले यो दोहोऱ्याउने कोसिस गरेँ, यसलाई यहाँहरूले सहज रूपमा लिइदिनु होला। माथिका सबै नै हो। कतिजना सर म्यामहरूले मिलाउनु भयो त? 78 जना, धन्यवाद छ। रञ्जना राउत म्याम 1 नम्बरमा हुनुहुन्छ, चन्दा श्रेष्ठ म्याम त्यसै गरी 2 नम्बर, अन्जु तिमसिना, कृष्णचन्द्र ठकुरी, सबिना थापा, विनिशा मगर, अनिलजङ बस्नेत, बबिता कुमारी महतो, रोमा कटवाल, त्यसै गरी कटुवाल, त्यसै गरी रचना लामिछाने म्याम। ल, 10 जना सर म्यामहरूको नाम मैले उच्चारण गरेर सुनाएँ। 11औँबाट सर म्यामहरूले आफ्नो नाम यसरी हेर्नु होला है त। ल, धन्यवाद छ। 78 जनालाई नै अभिवादन छ। यहाँहरू सक्रियतापूर्वक यो रिपिट रेसलाई प्राथमिकता दिइरहनु भएको छ, हेरिरहनु भएको छ। अवश्य नै यहाँहरूको सोचाइमा पनि केही न केही बुझिन्छ, जानिन्छ भन्ने हिसाबले यहाँहरूले हेर्दै हुनुहुन्छ भन्ने मलाई थाहा छ। ल, यहाँहरूको सोच हैन प्रति म आभार प्रकट गर्दछु। ल सर म्यामहरू, यहाँहरूले आफ्नो नाम यसरी हेर्न सक्नुहुनेछ। ल, धेरैजनाले सही उत्तर दिनुभएको छँदैछ, 78 जनालाई नै धन्यवाद छ है त। अगाडि बढौँ त, अब प्रश्न नम्बर 6 मा जाउँ। तलका मध्ये वैयक्तिक सिप कुन कुन होला हेर्नुहोस्। एउटा अन्तर्वैयक्तिक सिपको कुरा गऱ्यौँ हामीले हैन, अर्को चाहिँ वैयक्तिक हैन, पर्सनल स्किल, सुव्यवस्थापन, आत्मबल, इमान्दारी र समय व्यवस्थापन, व्यक्तिगत लक्ष्य निर्माण, कार्यमा अग्रसरता, लचकता, अनुकूलता, जिम्मेवारी तथा प्रतिबद्धता, माथिका सबै। यो त यहाँहरूले कल्पना गरेर पनि हैन लेख्न, रचना गर्न, बुझ्न सक्नुहुन्छ। वैयक्तिक सिप हैन, आफूलाई कसरी अगाडि बढाउने हैन भन्ने कुरा हैन, आफ्नो व्यक्तिगत विकास कसरी हुन सक्छ त, यी तिनैवटा सही हुन्। त्यस कारणले धेरैजना सर मेम्बरले भन्नुभएकै छ, डी नै भन्नुभएको छ। स्वव्यवस्थापन गर्नु हैन, आत्मबल हुनु, बढाउनु, इमान्दार हुनु र समयको सदुपयोग गर्नु, समयलाई चिन्न सक्नु, अनि व्यक्तिगत लक्ष्य निर्माण गर्नु, त्यस्तै लचकता हुनु पर्यो, कठोर हुनु भएन हैन, रिजिड भनिन्छ नि, एउटा के अरे एउटा मेरा गोरुका बाह्रै टक्का भन्ने खालको हैन भन्ने सोच हुनु भएन, लचकता हुनु पर्यो, विनम्र हुनु पर्यो, अनुकूल सोच राख्नु पर्यो हैन। त्यसै गरी जिम्मेवार हुन सक्नु पर्यो, प्रतिबद्ध भएर अगाडि बढ्न सक्नु पर्यो, अल्छी हुनु भएन हैन। ल, धेरै सर मेम्बरले पक्कै पनि सही उत्तर दिनुभएको छँदैछ, 90 जनाले सही उत्तर दिनुभएको छ, धन्यवाद छ है। यो चाहिँ यहाँहरूले जान्नुहुन्न होला भन्ने कुरा भन्दा पनि यहाँहरूलाई मैले यो बोध गराउन खोजेको हुँ। अन्तर्वैयक्तिक सिप भन्नु र वैयक्तिक सिपमा के फरक रहेछ त हैन, सोचाइ सिप भनेको के रहेछ त, नागरिक सिप भनेको के रहेछ त भन्ने कुरा चाहिँ सर र हेर्दै जाँदा कन्सेप्ट क्लियर हुन्छ, अनि चाहिँ शिक्षा त्यसरी बुझिन्छ के, समाज पनि बुझिन्छ शिक्षा मार्फत हैन। यो कुरा मैले यहाँहरूको अगाडि जाहेर गर्न खोजेको हुँ। धन्यवाद छ। 90 जना सर म्यामहरूलाई नै अभिवादन छ। चन्दा श्रेष्ठ म्याम 1 नम्बरमा हुनुहुन्छ अहिले यो प्रश्नको लागि छिटो उत्तर दिनेमा। अन्जु तिमसिना, कविता कुमारी, सबिना थापा, बबिता महतो, जानबी सुनार, कृष्णचन्द्र ठकुरी, एसके शीतलपुरी, काव्यांश शाह र बबिता कुमारी महतो। ल सर म्यामहरू धन्यवाद छ, 90 जनालाई नै मेरो अभिवादन छ।
यहाँहरूले आफ्नो नाम यसरी हेर्नु होला है त। यसरी यहाँहरूले आफ्नो नाम हेर्न अनुरोध गर्दछु म। अब अलिकति अगाडि अलिक छिटो बढ्नुपर्छ होला, 6 नम्बर मात्रै भएको छ। यहाँहरूले आफ्नो नाम पढ्न सक्ने गरी मैले स्क्रोल गरिरहेको छु। ल, आफ्नो नाममा आफ्नो आँखा गइहाल्छ हैन, अरूको नाम चाहिँ ध्यान हुँदैन, तर आफ्नो नाममा आफ्नो आँखा टक्क गइहाल्छ। कुन लेटरबाट मेरो नाम सुरु हुन्छ भन्ने थाहा भइहाल्छ हैन। ल सर म्यामहरू धन्यवाद छ। अब प्रश्न नम्बर 7 मा के छ त हेरौँ। एकीकृत पाठ्यक्रमले कुन कुन भाषिक सिपलाई महत्त्व दिएको छ? ल हेर्नुहोस्, सुनाइ र बोलाइ, पढाइ र लेखाइ, शब्द भण्डार र आधारभूत सञ्चार। ल सर म्यामहरू भन्नु होला, एकीकृत पाठ्यक्रमले कुन कुन भाषिक सिपलाई महत्त्व दिएको छ? यहाँहरूलाई थाहा छँदैछ एकीकृत पाठ्यक्रम भनेको के हो त? कक्षा 1 देखि लिएर 3 सम्मको पाठ्यक्रम हो हैन। कुन कुन सिपलाई? सुनाइ बोलाइ, पढाइ लेखाइ, शब्द भण्डार र आधारभूत संसार, सञ्चार र माथिका सबै। ल ल धन्यवाद छ, धेरै सर म्यामहरूले मिलाउनु भएको छ। यी सबै 1 2 3 4 5 6 है, यी 6वटा नै सिपहरू चाहिँ के हुन् त? भाषिक सिप अन्तर्गत पर्दछन्। सुनाइ बोलाइ, पढाइ लेखाइ, शब्द भण्डार, आधारभूत सञ्चार सबै नै के हो त? भाषिक सिप हो। केही छैन, कसै कसैले झुकिएर सी भन्नुभएको थियो, कसै कसैले बी भन्नुभएको पनि देखाएको छु मैले, धेरैले चाहिँ डी नै भन्नुभएको छ है। माथिका सबै नै हो, शब्द भण्डार पनि हो, आधारभूत सिप पनि। किन? सुनाइ पनि हुनु पर्यो, बोलाइ पनि हुनु पर्यो। 1 देखि कक्षा 3 सम्मका विद्यार्थीहरूमा सुनाइ सिप चाहिएन त? चाहियो। सुनेर बुझ्ने हुनु पर्यो त? पर्यो कि परेन? पर्यो। अनि बोल्न जान्ने हुनु पर्यो कि परेन? पक्कै पर्यो। पढ्न जान्ने हुनु पर्यो कि परेन? पक्कै पर्यो। लेख्न पनि जान्ने हुनु पर्यो कि परेन? पक्कै पर्यो। अनि शब्द भण्डारहरूको विषयमा ज्ञान हुनु पर्यो कि परेन? पर्यो। त्यसै गरी आधारभूत सञ्चार, उनीहरूले चाहिँ आधारभूत सञ्चार भनेको बोलीचाली हैन, यता जान्छु त्यता जान्छु, पढ्छु, पढ्न मन छैन, अथवा फलानु किताब मलाई मनपर्छ, फलानु सर गुरु गुरुआमा मलाई मन पर्नुहुन्छ, यस्ता खालका आधारभूत सञ्चारहरू भनेका ती हुन्। ती सबै कुराहरू चाहिँ के हुन् त? भाषिक सिप हुन्। ल, यो उत्तर मिलाउने सर म्यामहरू चाहिँ 91 जना हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। बबिता कुमारी महतो, रचना लामिछाने, विनिशा मगर, कृष्णचन्द्र ठकुरी, विनोदजङ कडायत, कृष्णबहादुर बोहरा बुढा है, अञ्जली सिंह, बालाराज मगर, निर्मला यादव र रञ्जना राउत। टप 10 को नाम मैले यहाँहरूलाई सुनाएँ सर म्यामहरू। ल, यहाँहरूले आफ्नो नाम यसरी हेर्न सक्नुहुनेछ। धन्यवाद छ। 7मा 7 मिलाउने सर म्यामहरू धेरै नै हुनुहुन्छ, त्यस कारणले सबैलाई अभिवादन गर्दै म प्रश्नलाई अगाडि बढाउने अनुमति चाहन्छु है त। तैपनि यहाँहरूले आफ्नो नाम अवश्य हेर्नुहोला, रमाइलो पनि हुन्छ, ज्ञानको कुरा पनि हो। यो रट्नुपर्ने कुरा छैन, यहाँ कन्सेप्टका कुराहरूलाई आज मैले बढी जोड दिएको छु। यसको मर्म चाहिँ यहाँहरूले पक्कै पनि बुझ्नुभएको होला। ध्रुव बस्याल सरले के गर्नु खोज्नु भएको हो भन्ने कुरा यहाँहरूले पक्कै बुझ्नु भएको छ। यसले चाहिँ यहाँहरूको कन्सेप्ट क्लियर हुन्छ, जग राम्रो बन्छ, मलाई त्यस्तो लाग्छ है। यसमा रट्ने कुरा भन्दा पनि के त अवधारणात्मक विषयहरूलाई मैले पस्केको छु। 51 जना, 91, 91 जना है सर म्यामहरू सबैलाई मेरो अभिवादन छ, धन्यवाद छ। अब यसै गरी आठौँ प्रश्न कस्तो छ त सर म्यामहरू हेरौँ। एकीकृत पाठ्यक्रम अनुसार हरेक विषयको पहिलो सार के हो? हेर्नुहोस् है त, एकदेखि कक्षा 3 सम्म जुन जुन विषयहरू छन् नि तिनीहरूको सार निर्धारण गरिएको छ के हैन। मुख्य वस्तु, सारभूत वस्तु, म र मेरो देश हो कि, म र मेरो घर हो कि, म र मेरो जीवन हो कि, म र मेरो परिवार हो। ल सर म्यामहरू यस्तो खालको कति सिम्पल छ तर सम्झन लायक छ, मलाई लाग्छ रमाइलो विषय छ। यसरी अगाडि बढौँ। एकीकृत पाठ्यक्रम अनुसार हरेक विषयको पहिलो सार के हुनेछ? र धेरैजनाले मलाई लाग्छ सही नै उत्तर है दिनुभएको छ। के हो त? म र मेरो परिवार। के हुनेछ भन्दा पनि के हो भन्न पनि भनेर राख्न सकिन्छ, के हो नै हो। एकीकृत पाठ्यक्रम अनुसार हरेक विषयको पहिलो सार के हो त? म र मेरो परिवार हो हैन। साना साना बालबालिकाले चाहिँ म र मेरो परिवार भन्ने विषयलाई बढी ध्यान दिनु, चिन्न सक्नु चाहिँ उनीहरूको विशेष गुण हुनेछ हैन भन्ने कुरा नै हो। हेरौँ कति सर म्यामहरूले सही उत्तर दिनुभएको छ। 93 है, बढ्दै हुनुहुन्छ सर म्यामहरू, धन्यवाद छ।
विनिशा मगर, चित्रा सुवेदी, सोनी कान्छी, मोतीलाल राणा, लक्ष्मी मल्ल ठकुरी, रचना लामिछाने, अनिलजङ बस्नेत, रञ्जना राउत र अनिता बटला, त्यसै गरी 10 निर्मल खड्का सर, होइन त। ल, टप 10 को नाम मैले यहाँहरूलाई पढेर सुनाएँ। 93 जना सरहरूलाई नै मेरो अभिवादन छ, सबैलाई धन्यवाद छ, स्वागत पनि छ, बार बार बिचबिचमा पनि मेरो स्वागत छ। अनि सहभागिताको लागि धेरै धेरै धन्यवाद छ। उत्तर मिलाउनु भएकोमा बधाई छ, होइन। कुनै न कुनै किसिमले यहाँहरूले उपलब्धि हासिल गरिरहनु भएकै छ भन्ने मलाई लाग्छ। त्यसको निम्ति पनि म आभार प्रकट गर्न चाहन्छु। ल, धन्यवाद छ यहाँहरूलाई। 93 जनाले सही उत्तर दिनुभएको छ। ल, धन्यवाद। अब हामी अर्को प्रश्नको उत्तरतर्फ लागौँ है त। प्रश्न नम्बर 9 कस्तो छ त यहाँ? ग्रेड शिक्षणमा एउटा शिक्षकबाट विद्यार्थीले के के सिक्नेछन्? हेर्नुहोस् त, एकैजना शिक्षकबाट ग्रेड शिक्षणमा के के सिक्नेछन् त? हाम्रो सेरोफेरो र गणित संसार, नेपाली भाषा र अङ्ग्रेजी भाषा, मातृभाषा वा स्थानीय विषयको ज्ञान र माथिका सबै। हेर्नुहोस् त, ल, ग्रेड शिक्षण हैन मा एक शिक्षकबाट विद्यार्थीले के के सिक्ने छन्? ए, बी, सी तिनैवटा सही हुन् कि कुनै एउटा सही हो? र सर म्यामहरूले चाहिँ अवश्य नै अनुमान लगाइसक्नु भएको छ, धन्यवाद छ। ग्रेड शिक्षणमा एक शिक्षकबाट विद्यार्थीले यी सबै कुरा सिक्नेछन्। हाम्रो सेरोफेरो, नेपाली भाषा र अङ्ग्रेजी भाषा, मातृभाषा वा स्थानीय विषयको ज्ञान। यसमा चुनौती भनेको के त? यदि शिक्षक सेवा आयोगमा लिखित परीक्षा हुने थियो भने हैन, हुने थियो भने यस्तो हैन, हाम्रो सेरोफेरोमा कुन कुन विषय छन् र एकैजना व्यक्तिले नेपाली भाषा, अङ्ग्रेजी भाषा अनि सम्बन्धित मातृभाषा, त्यसै गरी स्थानीय विषयको ज्ञानसित सम्बन्धित पठन पाठन गराउनु पर्ने कुरा कतिको जायज छ, कतिको सम्भव छ, के उपयुक्त हो त, उपयुक्त छ कि छैन, छैन भने किन छैन, छ भने किन छ भन्ने उत्तर दिनुहोस् भन्ने खालको सोधिन्थ्यो होला कि। किन एकजना शिक्षकले सबै कुरा जान्नु पर्यो, विद्यार्थीको बेस बनाइदिनु पर्यो हैन। 3 कक्षासम्म पढाउने भनेर त्यत्तिकै पढाएर त भएन हैन, अङ्ग्रेजी पनि बोल्न जान्ने हुनु पर्यो हैन, मातृभाषाको पनि ज्ञान हुनु पर्यो, त्यहाँ यदि कुनै स्पेसल कुनै भाषा छ भने अरू कुरा पनि जानेको हुनु पर्यो हैन त, मलाई त्यस्तो लाग्छ। ल, कतिजना सर म्यामले यसको सही उत्तर दिनुभयो होला त हैन? टेक्निकल्ली यो तलमाथि पऱ्यो कि जस्तो लाग्छ मलाई। ल, गोविन्द रिजाल सरले मात्रै 1 नम्बरमा आफ्नो नाम, एकजना मात्रै 8वटा, उहाँले 9वटा प्रश्नमा 8वटा मिलाउनु भएको छ। गोविन्द रिजाल सरको नाम चाहिँ मैले अहिलेसम्म पढ्न पाएको थिइनँ हैन, तर उहाँले सबै प्रश्नहरू हेरेर उत्तर दिनुहुँदो रहेछ, उहाँलाई धन्यवाद छ। कहाँ तल हुनुहुँदो रहेछ उहाँ चाहिँ, तर 8वटा मिलाउनु भएको छ भनेपछि उहाँ बधाईको पात्र हुनुहुन्छ। 1 नम्बरमा उहाँको नाम छ गोविन्द रिजाल सर, यहाँलाई धेरै धेरै धन्यवाद छ है त। ल, यसमा चाहिँ यहाँहरू ले हैन बुझेको हुन चाहिँ यो धेरैको यहाँ डी, यो एपमा चाहिँ डी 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 नै भन्नुभएको छ, किन एउटा मात्र आयो? सिस्टमको कमी कमजोरी हो कि जस्तो लाग्छ मलाई। ल, केही छैन। अब हामी प्रश्न नम्बर 10 मा गइहालौँ है त। एकीकृत पाठ्यक्रमले घन्टीमा आधारित शिक्षण सिकाइ क्रियाकलापलाई कक्षागत ग्रेड शिक्षणमा रूपान्तरित गरिदिएको छ। हेर्नुहोस् त, घन्टीमा पढाइने विषयलाई केमा परिवर्तन गरिदियो त? कक्षागत ग्रेड शिक्षण भनिदियो। त्यसअनुसार एक शिक्षकले हरेक दिन एउटा कक्षामा कति समय बिताउनु पर्नेछ? 5 घन्टा 10 मिनट, 4 घन्टा 40 मिनट, 4 घन्टा 20 मिनट र 4 घन्टा 10 मिनट। ल सर म्यामहरू भन्नुहोस्। ल ल, धन्यवाद छ, धेरैले सही उत्तर दिएकै हुनुपर्छ हैन। 4 घन्टा 20 मिनट एकजना शिक्षकले एउटै कक्षामा एक दिनमा समय बिताउनु पर्नेछ। हेरौँ कतिजना सर म्यामले सही उत्तर दिनुभएको छ। 29 जनाले है। पुनम थापा मगर, प्रतीक्षा भट्टराई, कृष्णचन्द्र ठकुरी, विनिशा मगर, विनोदजङ कडायत, तुलसी साउद, सोनी कान्छी साउद, मनमती, मोतीलाल राणा, काव्यांश शाह, सन्तोष सुवेदी। ल, टप 11 को नाम मैले यहाँलाई सुनाएँ। ल, धन्यवाद छ जस जसले प्रश्नको उत्तर सही भन्नुभएको छ, मिलाउनु भएको छ। ल, स्वागत छ, धन्यवाद छ। यो पनि जाँचमा सोध्ने खालकै विषय त हो नि हैन।
4 घन्टा 20 मिनट एक दिनमा एउटै कक्षामा बिताउनु पर्छ भन्ने विषय हो है त। ल धन्यवाद छ। 4 घन्टा 20 मिनट सम्झिनु होला। अर्को प्रश्नको उत्तर 11, एकीकृत पाठ्यक्रममा सबै विषयसित अन्तर सम्बन्धित गरी समेटिएका सफ्ट स्किलहरूमा के के छन् अरे है? सफ्ट स्किलहरूमा के के छन् त है? ल, सोचाइ सिप र वैयक्तिक सिप, अन्तर्वैयक्तिक सिप र सूचना प्रविधि सिप, बहुसाक्षरता र नागरिकता सिप। हेर्नुहोस् त कति सजिलो बनाएको छु मैले, एक किसिमले समेट्न खोजेको छु। जानेकै सजिलै कुराहरू पनि कहीँ कतै हैन कन्फ्युजनमा छन् भने स्पष्ट होस् भनेर। एकीकृत पाठ्यक्रममा सबै विषयसित अन्तर सम्बन्धित हुने गरी समेटिएका सफ्ट स्किलहरूमा के के छन् त भन्दा यी सबै छन्। हेर्ने डी भन्नुभएकै छ। ल धन्यवाद छ हैन। ल कतिजना सर मेमहरूले उत्तर मिलाउनु भयो हेरौँ। 59। ल बबिता महतो, कृष्णचन्द्र ठकुरी, रञ्जना राउत, विनिशा मगर, विनोदजङ कडायत, बबिता कुमारी महतो, सुकुमाया थापा, सरोज कुमार, कृष्णबहादुर बुढा, त्यसै गरी काव्यांश शाह सर। ल धन्यवाद छ। 59 जनालाई नै धेरै धेरै बधाई छ। ल 11वटामा 10वटा मिलाउने सर म्यामहरू पनि हुनुहुन्छ। केबी बस्ने 10वटा मिलाउनु भएको छ। मुना पन्थी म्यामले 10वटा, क्षमा गर्नु होला। त्यसै गरी कविता कुमारी म्याडमले पनि 10वटा मिलाउनु भएको छ, उहाँलाई पनि बधाई छ। तेजराम लुहार सरले 10वटा मिलाउनु भएको छ। त्यसै गरी सरिता रुचाल म्यामले पनि 10वटा मिलाउनु भएको छ। ल अनि त्यसै गरी प्रतीक्षा भट्टराई म्यामले पनि 10वटा मिलाउनु भएको छ। अरू माथि टप 10मा को को हुनुहुन्छ 10वटा मिलाउनेमा हेर्छु म। बबिता कुमारी महतो म्यामले पनि 10वटा मिलाउनु भएको छ। सुकुमाया थापा म्यामले पनि 10वटा मिलाउनु भएको छ। काव्यांश सरले केबी बस्नेत सरको मैले सायद नाम अघि भनिसकेँ। ममता तामाङ म्यामको भन्न छुटेको थियो कि उहाँले पनि 10वटा मिलाउनु भएको छ। धन्यवाद छ। ल है त सफ्ट स्किलहरू चाहिँ यी सबै हुन्। सोचाइ सिप, वैयक्तिक सिप, अन्तर्वैयक्तिक र सूचना प्रविधि सिप, बहुसाक्षरता र नागरिकता सिप है। सफ्ट स्किल यसको विकास गर्नु जरुरी छ भन्ने विषय हो। 12औं प्रश्न कस्तो छ त हेरौँ। एकीकृत पाठ्यक्रमको अवधारणा के हो? कन्सेप्ट क्लियर होइन त? बालबालिकाको सक्रियतालाई महत्त्व दिई दुई वा सोभन्दा बढी विषयका सम्बन्धित पक्षलाई अर्थपूर्ण तुल्याउनु, मिल्दाजुल्दा विभिन्न अन्तर सम्बन्धित विषयहरू एकीकृत गर्नु, फरक फरक विषयका सिकाइ सक्षमतालाई एकै ठाउँमा ल्याई सिकाइ प्रक्रियालाई प्रभावकारी बनाउनु अथवा बनाउने, माथिका सबै। ल सर म्यामहरू भन्नुहोस्, किन एकीकृत पाठ्यक्रम लागू गरियो, यसको कन्सेप्ट के हो, यसले के फाइदा गर्छ भन्ने कुरा हो। कारण के हो त भन्दा यी कारणहरू हुँदै हुन्। धेरैले मिलाउनु भएको छ, डी भन्नुभएको छ। ल 61 जनाले मिलाउनु भएको छ है त। चन्दा श्रेष्ठ म्यामले 11वटा मिलाउनु भएको छ, कविता कुमारी म्यामले 11वटा। ल सीता रोकाया, बबिता महतो, कृष्णचन्द्र ठकुरी, बबिता कुमारी महतो म्यामले 11वटा, तुलसी साउद म्याडम, त्यसै गरी अञ्जलिनी अनिलजङ बस्नेत, मोतीलाल राणा सर, त्यसै गरी राजेश मेहता सरले 10वटा मिलाउनु भएको छ, विनिशा मगरले 10वटा, रञ्जना राउतले 10वटा। मैले 11वटा मिलाउने सरहरूको नाम यहाँहरूलाई पढेर सुनाउने छु। केबी बस्नेत सरले 11वटा मिलाउनु भएको छ, काव्यांश शाह सरले 11वटा, सरिता रुचाल म्यामले 11वटा। ल बधाई छ, यहाँहरूले आफ्नो नाम हेर्नुहोला। ममता तामाङ म्यामले 11वटा, प्रतीक्षा भट्टराई म्यामले 11वटा, ल मुना पन्थी म्यामले 11वटा, सुकुमाया थापा म्यामले 11वटा। कुनै कुनै मैले 10वटा पनि पढेँ होइन, मिलाउने म्यामहरूको सरहरूको नाम पनि। सविता बिडारी आचार्य म्यामले 11वटा। ल त्यसै गरी तेजराम लुहार सरले 11वटा। ल अन्तिममा गोविन्द रिजाल सर हुनुहुन्छ, उहाँले 10वटा मिलाउनु भएको छ। ल 10वटा मिलाउने सर म्यामहरूको सबैको नाम मैले भनेको छैन, 11वटा मिलाउने सरहरू म्यामहरूको नाम मैले भने। ल धन्यवाद छ यहाँहरूलाई। अब हामी अर्को प्रश्नतर्फ लागिहालौँ है त। पाठ्यक्रम एकीकरण ढाँचाहरू कुन कुन हुन्? पाठ्यक्रम एकीकरणका ढाँचाहरू कुन कुन हुन् त? विषयगत भनेको डिसिप्लिनरी, बहुविषयगत भनेको मल्टिडिसिप्लिनरी, अन्तर्विषयक भनेको इन्टरडिसिप्लिनरी र विषयहीन भनेको ट्रान्सडिसिप्लिनरी है त। माथिका सबै। पाठ्यक्रम एकीकरणका ढाँचाहरू कुन कुन हुन्?
एमा एउटा छ, बीमा एउटा छ, सीमा दुईवटा छन् हैन। यी चारैवटा हुन् कि वा अरू कुनै एउटा होला सर म्यामहरू भन्नु होला। एकीकरणका ढाँचाहरू हैन, यो पनि रमाइलो विषय हो। माथिका सबै यसको सही उत्तर। ल 70 जनाले मिलाउनु भएको छ। ल धन्यवाद छ। सबिना थापा, कृष्णचन्द्र ठकुरी, विनिशा मगर, रञ्जना राउत, अञ्जली अनिल जङ बस्नेत, विनोद जङ कडायत, बबिता महतो, सरोज कुमार, मोतीलाल राणा र राजेश मेहता सर। ल सर म्यामहरू 10 जनाको नाम मैले यहाँहरूलाई सुनाएँ, यहाँहरूले आफ्नो नाम यसरी हेर्न सक्नुहुनेछ। ल 12 जना मिलाउने सर म्यामहरू पनि हुनुहुन्छ। अब अलिकति छिटो बढौँ है त। ल अगाडि बढिहालौँ। अब हामी अर्को प्रश्नमा गइहालौँ है सर म्यामहरू है त। पाठ्यक्रम एकीकृत ढाँचाहरू चाहिँ चारवटा छन्, विषयगत, बहुविषयक, अन्तर्विषयक र विषयविहीन है, यो याद गर्नुहोला। ल 1 देखि 3 को समग्र पाठ्यक्रमको संरचना कस्तो रहेको छ? विषयगत ढाँचाको बहुविषयक स्वरूपको, बहुविषयक ढाँचाको एकीकृत स्वरूपको, अन्तर्विषयक ढाँचाको विषयविहीन स्वरूपको, माथिका सबै। ल भन्नुहोस् कुन होला सही उत्तर? आजका सबै प्रश्नहरू कन्सेप्चुअल छन्, तदनुसार सहभागिता पनि मैले राम्रै देखिरहेको छु सर म्यामहरू, धन्यवाद छ यहाँहरूलाई। ल धन्यवाद छ। यसको सही उत्तर यहाँहरूले मिलाइ नै सक्नु भएको छ है। बहुविषयक ढाँचाको एकीकृत स्वरूपको, यसमा अलिकति झुक्किनु भयो हैन। अगाडि मैले जुन माथिका माथिका सबै माथिका सबै भन्दै ल्याएँ, यहाँनिर चाहिँ यहाँहरू झुक्किनु भएको छ है। किन विषयगत ढाँचाको बहुविषयक स्वरूपको हैन, विषयगत ढाँचाको भन्ने बित्तिकै एउटा विषयको ढाँचाको भन्ने हुने भयो, त्यस कारणले बहुविषयक ढाँचाको एकीकृत स्वरूपको हो, यसरी बुझ्नु पर्यो। अन्तर्विषयक ढाँचाको विषयविहीन स्वरूपको हो त होइन नि। अब चाहिँ यहाँहरूले ख्याल गर्नु होला है, बहुविषयक ढाँचाको एकीकृत स्वरूपको, यसरी बुझ्नु होला। कक्षा 1 देखि 3 को समग्र पाठ्यक्रमको संरचना के छ त? बहुविषयक ढाँचाको एकीकृत स्वरूपको। हेर्नुहोस् त, अब चाहिँ अन्तर छुट्टिन्छ। ल धन्यवाद छ। यसको उत्तर धेरै सर म्यामहरूले मिलाउनु भयो नि जस्तो लागिरहेको छ मलाई। 19 जना, तुलसी साउद, विष्णु पाण्डे, त्यसै गरी विष्णु विशी, विशाल साई ठकुरी, विष्णु भण्डारी, दीपक विके, नवीन शाही, यादव मुकेश, कृष्णबहादुर घरती, सङ्गीता ढकाल। ल टप 10 को नाम मैले यहाँहरूलाई भने, तैपनि 19 जनाले मिलाउनु भएको छ, सबैको नाम भनिदिन्छु जस्तो लाग्यो मलाई। रोमा कटुवाल, कल्पना बोहरा, चित्रा सुवेदी, भीम कट्टेल, अर्जुन जङ ज्यानगिरी, मनिषा विष्ट, विमला बेलबासे, रुबिना खड्का, जयराम धामी सर म्यामहरू है त। 19 जनालाई नै धेरै धेरै बधाई छ। ल अब ख्याल गर्नु होला है। ल सर म्यामहरू हेरौँ अब 15औं प्रश्न कस्तो छ त। 1 देखि 3 सम्म सम्बन्धित एकीकृत पाठ्यक्रम 2076 मा शिक्षण सिकाइ विषय र माध्यम दुवैका लागि त्रैभाषिक नीति अवलम्बन गरिएको भन्ने सन्दर्भले के जनाउँछ? गणित विज्ञान र मातृभाषा, मातृभाषा नेपाली र अङ्ग्रेजी, विषयगत बहुविषयगत र अन्तर्विषयक, हाम्रो सेरोफेरो नेपाली र अङ्ग्रेजी। ल भन्नुहोस्, कक्षा 1 देखि 3 सम्म सम्बन्धित एकीकृत पाठ्यक्रम 2076 मा शिक्षण सिकाइमा विषय र माध्यम दुवैका लागि त्रैभाषिक नीति, विषय पनि त्यही हैन, माध्यम पनि त्यही भनेर त्रैभाषिक नीति भनिएको छ। त्यसको अर्थ के हो त है? ल कतिजनाले बीतिर ध्यान दिनुभएको थियो। मातृभाषा यहाँ कमा राख्न छुटिएको छ, मातृभाषा नेपाली र अङ्ग्रेजी है। यो त्रैभाषिक नीति भनेको यो हो। हेरौँ कति सर म्यामहरूले उत्तर मिलाउनु भएको छ। 20 जनाले, देवीराम भण्डारी, सरोज कुमार, त्यसै गरी एसके शीतलपुरी, विनिशा मगर, तुलसी साउद, टप 5 को भने है त सर मेम्बर। अलिकति ढिलो भएको हुनाले यहाँहरूको नाम मैले अलि भनिनँ। टप 10 मा यहाँहरूको नाम आइहाल्छ आखिरमा, केही छैन, धन्यवाद छ। ल 20 जनालाई नै बधाई छ। अलिकति छिटो बढिहालौँ, समय हुन लागेको छ त्यस कारणले है त। 9 बजे सक्ने नै हो। 1-3 को एकीकृत पाठ्यक्रम 2076 परीक्षण र स्वीकृतिपछि कक्षा 1 मा शैक्षिक सत्र 2077 लागू भयो भने कक्षा 2 र 3 मा कुन शैक्षिक सत्रदेखि लागू भयो? ल हेर्नुहोस् त, शैक्षिक सत्र 78, 79, 80 र 81। ल भन्नुहोस्, कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076 परीक्षण र स्वीकृतिपछि कक्षा 1मा शैक्षिक सत्र 77मा लागू भयो भने 2 र 3मा कुन शैक्षिक सत्रमा लागू भयो? यो 77 भन्ने शब्दलाई हेरिसकेपछि यहाँहरूलाई क्लु मिलिहाल्छ, हो कि भन्नुहोस् त, होइन? त्यो 77 पछि के आउँछ त? 78 आउँछ। त्यत्रो ग्याप राख्ने कुरा पनि भएन है। 77मा चाहिँ कक्षा 1 है र 78मा के के त 2 र 3 देखि 2 र 3 कक्षा चाहिँ 78मा लागू भयो भन्ने स्वतः देखिन्छ। ल धन्यवाद छ। कतिजना सर म्यामहरूले मिलाउनु भएको छ? 30 जनाले। धन्यवाद। भरत गौतम, कृष्णा ठकुरी, सचिन थापा, चन्द्र खड्का, अनिलजङ बस्नेत। ल टप 5 को नाममा मैले यहाँहरूलाई भने, धेरै धेरै धन्यवाद छ। 14वटा मिलाउने सर म्यामको नाम मैले नभनिरहन सकिनँ। तुलसी साउद म्यामले 14वटा मिलाउनु भएको छ। काव्यांश शाह सरले 14वटा मिलाउनु भएको छ। ममता तामाङ म्यामले पनि 14वटा मिलाउनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, बधाई पनि छ। ल 30 जनालाई नै धेरै धेरै बधाई छ। अब अगाडि बढौँ है त। ल कक्षा 1-3 को एकीकृत पाठ्यक्रम 2076लाई शैक्षिक सत्र 2076मै कक्षा 1मा परीक्षण गरी कार्यान्वयनका लागि स्वीकृति कहिले भयो है? कक्षा 2076मै शैक्षिक सत्र 2076मै परीक्षण गरियो र कार्यान्वयनको लागि कहिले स्वीकृत भयो भनेको कन्फ्युज नहुनु होला है त। ल 76 9 2, 76 10 2, 76 11 2, 76 12 2, यसो गमेर उत्तर दिनु होला है। 76मै हैन कक्षा 1मा परीक्षण गरी कार्यान्वयनका लागि कहिले स्वीकृति भयो भन्ने कुरा छ। कतिजना सर मेम्बरले मिलाउनुहुन्छ? 76 10 2मा, बुझ्नुभयो त? ल बी लेख्नु भएको छ धेरैजनाले, धन्यवाद, बधाई छ। ल 18 जनाले मिलाउनु भएको छ। रञ्जना राउत म्यामले, त्यसै गरी अञ्जली अनिलजङ बस्नेत सरले, भरत गौतम सरले, त्यसै गरी तुलसी साउद म्याडमले है 15वटा मिलाउनु भएको छ उहाँले। उहाँको नाम नभनी मैले छेत्री, त्यसै गरी हिल हैसरा होइन हलसरा छेत्री हलसरा म्यामले पाँचौँ नम्बरमा आफ्नो नाम दर्ता गर्नुभएको छ। ल सर म्यामहरू धन्यवाद। काव्यांश शाह सरले पनि 15वटा प्रश्नको उत्तरहरू मिलाउनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। ल अगाडि बढिहालौँ, यो ख्याल गर्नुहोला। अब आउँदैछ 18औं प्रश्न है, यहाँहरूको अगाडि हेरौँ कस्तो छ। कक्षा 11 र 12 को प्रत्येक कक्षामा सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत सूचना तथा प्रविधिको व्यावहारिक अभ्यासका लागि कति कति पाठ्यघण्टा समावेश गरिएको छ? एक एक पाठ्यघण्टा, दुई दुई पाठ्यघण्टा, 1 र 2 पाठ्यघण्टा, क्रमशः 2 र 1 पाठ्यघण्टा। ल सर मेमोर भन्नुहोस्, जीवनोपयोगी शिक्षा अन्तर्गतको सूचना र प्रविधिको व्यावहारिक अभ्यासका लागि कति कति घण्टा समावेश गरिएको छ? एक एक घण्टा हो कि एक एक पाठ्य घण्टा है, यो कार्य घण्टा होइन नि फेरि। एक पाठ्य घण्टा भनेपछि 32 कार्य घण्टा भइहाल्यो। त्यस कारणले एक एक हुनु पनि ठुलो कुरा हो। सायद सबै सर मेमरले यो मिलाउनु भएकै छ। एक एक पाठ्य घण्टा नै हो। हेरौँ, कृष्ण चन्द्र ठकुरी म्यामले मात्रै मिलाउनु भएको छ, अरू झुक्किनु भएको छ। सायद यो हैन प्राविधिक त्रुटि पनि हुनसक्छ, प्रविधिले नदिएको हुनसक्छ। कृष्णचन्द्र ठकुरी म्यामलाई धेरै धेरै बधाई छ। र अब प्रश्नको उत्तर 19औं प्रश्नको उत्तरमा गइहालौँ। 11 र 12मा 6 विषय अनुसार पाठ्य घण्टा 27 हुनुपर्नेमा 27 देखि 32 कार्यघण्टा किन भनिएको हो त? थप 5 कार्यघण्टा पाठ्यघण्टा बराबरको थप एक ऐच्छिक विषय अध्ययन गर्न सक्ने भएकाले, माध्यमिक तहको माथिल्लो कक्षा भएकाले, अधिक कार्यघण्टा थप्नुपर्ने भएकाले, अन्तर्राष्ट्रिय प्रचलन भएकाले थप 5 पाठ्य घण्टा बराबरको थप एक ऐच्छिक विषय अध्ययन गर्न सक्ने भएकाले भन्ने एक नम्बरको त्यो छ। यहाँहरूले बुझ्नु होला। 2 नम्बर 3 नम्बरमा का अप्सनहरूभन्दा एक नम्बरको शक्तिशाली देखियो, किन हो भन्ने यहाँहरूले लगभग अनुमान लगाउनु भएकै छ। हेरौँ है, किन 27 देखि 32 भनिराख्नु पर्ने होइन 11 र 12मा, तर प्राविधिक तर्फ फेरि 32 नै हो है फेरि होइन। सामान्यतर्फ कक्षा 11 को सामान्यतर्फ चाहिँ 27 देखि 32 भनिएको छ। किन त्यसो भनियो त भन्दा थप 5 पाठ्य घण्टा बराबरको थप एक ऐच्छिक विषय अध्ययन गर्न सक्ने भएको हुनाले 27देखि 32, 27देखि 32 भनिराखिन्छ। नभए नर्मल्ली के हो त हैन, 32 हो भन्ने बुझ्नु पर्यो। यो थप एक ऐच्छिक विषय अध्ययन गर्न सक्ने त कुरा त आइहाल्छ हैन, ऐच्छिक विषय त पढाइ हुन्छ नै, गराइन्छ नै, त्यो कुरा हो। हेरौँ, 77 जनाले सही उत्तर दिनुभएको छ, मजा आयो है। तुलसी साउद, विनोदजङ कडायत, सीता रोकाया, कमलेश यादव, ल अनि अर्जुन जङ हैन ज्यानगिरी भन्नुभएको छ। अर्जुन जानु ज्यानगिरी अरे, धन्यवाद छ। ल 77 जना सर म्यामहरूलाई नै बधाई छ। जस जसले धेरै अङ्क ल्याउनु भएको छ उहाँहरूलाई झन् धेरै बधाई छ। अब टप 10मा यहाँहरूको नाम आइहाल्छ। अब आजको लागि अन्तिम प्रश्न मात्रै बाँकी छ सर म्यामहरू। ल धन्यवाद छ। यहाँहरूले आफ्नो नाम यसरी हेर्नुहोला। 77 जनालाई नै म साँझको चिसोमा न्यानो अभिवादन गर्दछु। ल हेरौँ अब 20औं प्रश्न के छ त। यो 27देखि 32 कार्यघण्टा भनिरहनुको अर्थ यहाँहरूले बुझिहाल्नुभयो। आधारभूत शिक्षा कक्षा 1 देखि 3 सम्म पठन पाठन हुने हाम्रो सेरोफेरो भन्ने पुस्तकमा कुन कुन विषयहरू समेटिएका छन्? नेपाली, अङ्ग्रेजी र गणित, विज्ञान, स्वास्थ्य, शारीरिक शिक्षा, सामाजिक अध्ययन, चारित्रिक विकास तथा सृजनात्मक कला, अङ्ग्रेजी, गणित र मातृभाषा, नेपाली, अङ्ग्रेजी मातृभाषा तथा स्थानीय विषय। जस जसको जो जो सर म्यामहरूको ध्यान पुगेको थिएन उहाँहरूले अब ध्यान दिनुहुनेछ, अब छर्लङ्ग हुनेछ। हाम्रो सेरोफेरो भन्ने पुस्तकमा हैन के के समेटिएको छ त भन्ने यहाँहरूले बुझ्नुहुनेछ। एबिसिडीमा के हो त? ल धेरैजनाले बी भनेर उत्तर दिनुभएको छ, बधाई छ यहाँहरूलाई। यसको सही उत्तर बी नै हो। कतिजना सर म्यामहरूले सही उत्तर दिनुभयो? 62 जनाले दिनुभयो। अब हामी टप 10मा गइहालौँ है त। यहाँहरूको अगाडि कृष्णचन्द्र ठकुरी म्याम आउनुभएको छ। ल आज चाहिँ र काव्यांश शाह सरलाई धेरै धेरै बधाई छ। उहाँले 18वटा उत्तरहरू मिलाउनु भएको छ, प्रथम हुनुभएको छ। 17वटा मिलाउने सरिता रुचाल म्याडम र तुलसी साउद है, तुलसी साउद म्याम दुईजना सेकेन्ड हुनुभएको छ। त्यसै गरी 16 16 16 ल्याउनु भएको छ कसले? बबिता महतो, तेजराम लुहार सर, मुना पन्थी म्याडम, त्यसै गरी ममता तामाङ म्याम र ले कति त 16 16 ल्याउनु भएको छ। फेरि त्यसै गरी राजेश मेहता सरले पनि 16 ल्याउनु भएको छ है। यहाँहरू चाहिँ के त थर्ड हुनुहुन्छ, 8 नम्बरसम्म थर्ड हुनुहुन्छ, टप 8सम्म थर्डमा पर्नु भएको छ है। त्यसै गरी कृष्णचन्द्र ठकुरी म्यामले 15वटा र बबिता कुमारी महतो म्यामले 15वटा मिलाउनु भएको छ। यहाँहरूलाई धेरै धेरै बधाई छ। त्यसै गरी 1306 जनाले सही उत्तर दिनुभएको छ। सबैजनालाई म अभिवादन गर्दछु। आजलाई यति, फेरि हाम्रो भेट भोलि शहीद दिवस हो, के छ हामी सल्लाह गर्छौँ, क्लास गर्ने कि नगर्ने भन्ने कुरा म एकचोटि सोध्छु यहाँ। भोलि पनि भेटघाट होला नै, नभए पर्सि साँझ भइहाल्छ भेटघाट। हेरौँ भोलिको सूचना यहाँहरूलाई कस्तो आउँछ, त्यो इन्तजार गर्नुहोला। ल शुभरात्रि सर म्यामहरू। 1306 जना सही उत्तर दिनेहरूलाई, सहभागी हुनेहरूलाई सबैलाई म अभिवादन गर्दछु। शुभरात्रि।